दर्शकवृन्द नमस्कार। काठमाडौँमा भोकले मर्नुभन्दा बौलाउनु निको। हामी मजदुरलाई कस्ले गन्छ? हिँडेपछि हिँडियो हिँडियो। हो दर्शकवृन्द, यो आवाज अरबपति ठुला ठुला महलमा बस्ने धनीमनीको आवाज होइन। यो आवाज ती चिल्ला गाडीमा घुइँकिने अरबपतिको आवाज होइन। यो आवाज त केवल तपाई हामी जस्तै मजदुरको हो। आज काठमाडौंदेखि सुनसरी मनरुवासम्मको यात्रामा हिँडेका ती मजदुरहरूको आवाजलाई यो भिडियोमा समावेश गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। बिन्ती बिसाउन चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। दर्शकवृन्द, लामो लक्सर मध्येबाट एकजना बोले, बोक्न गाह्रो होला भनेर पानी धेरै राखिएन, तिर्खाले मरिने पो हो कि? लगत्तै सँगै रहेका अर्का मानिसले प्रतिक्रिया दिए, सुनकोसीमा हाम फालौँला नि तिर्खाएर मर्नुभन्दा त। अनुमान गर्न सकिन्थ्यो यो लस्कर धेरै टाढा पुग्नेहरूको हो। आवाजमा पीडा र आक्रोश मिसिएको थियो। घडीमा रातको 9 बज्दै थियो। एक हुल मानिसहरू कोटेश्वर भक्तपुर सडकमा हिँड्दै थिए। कसैको शरीरमा ठूलो कसिएको झोला थियो त कसैको काँधमा बोरा। फित्ते चप्पलको सहारामा पैदल यात्रा गरिरहेका उनीहरूको मुहारमा बाध्यता झल्किरहेको थियो। विश्वभर कोभिड-19 को भय छ, हाम्रो देश पनि अछुतो छैन। त्यसैमाथि लकडाउनको समय हुनाले जो कोहीले पनि भिडलाई प्रश्न गर्न सक्थ्यो। सोध्यौँ, यति धेरै समूहमा कहाँ जाँदै हुनुहुन्छ? भिडबाट एकजना बोले, सुनसरी इनरुवा। यति धेरै टाढासम्म पैदल? हामीले थप्यौँ, यो त गलत भएन र? लकडाउनको समयमा त सकेसम्म घरबाट ननिस्कने, निस्किहाले पनि समूहमा ननिस्कने, अनि आवश्यक परेर समूहमा निस्किहाले पनि निश्चित दूरी कायम गर्ने भनेर सरकारले भनेको छ, थाहा पाउनु भएन कि क्या हो? प्रश्नमा जवाब दिँदै एकजनाले भने, सबै थाहा छ, थाहा भएर मात्र नहुँदो रहेछ सर। हामी सबै सँगै बस्ने र काम गर्ने साथी हौँ, एउटा कन्स्ट्रक्सनमा काम गर्छौँ। काम नभएको थुप्रो दिन भयो, आफूसँग भएको खानेकुरा सकिनै लाग्यो। सरकारले भनेको आजसम्म मान्यौँ, लकडाउन आज सकिएला कि भन्ने थियो, फेरि थपियो। अब पनि काठमाडौँमै बसे खानेकुरा सकिएर भोक भोकै मरिने जस्तो लाग्यो। हामी त बचेको खाना बोकेर राति नै हिँड्यौँ, दिनमा त निस्कनै दिन्नन्। फेरि प्रश्न सोध्यौँ, सरकारले त तपाईहरूलाई नै भनेर राहत बाँड्ने भएको छ। ज्यालादारीमा काम गर्नेहरू भोकै नमरुन् भनेर आजै प्रधानमन्त्री बोल्नुभएको छ। तपाईहरू बस्ने ठाउँतिर कतै राहत बुझ्नु भएन? हामीले त बुझेको हो, तर वडा कार्यालय जाँदा यहाँबाट केही समाधान हुन्न भनेर पठाउनुभो, बोलिरहेका एकजनाले जवाफ फर्काए। मंगलबार बिहान 11 बजे देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन आउँदै थियो। त्यसको ठूलो अर्थ थियो। अर्थ यसबारेमा थियो कि प्रधानमन्त्री देशवासीका अभिभावक हुन्। नेपालमा कोरोना संक्रमणको आजको अवस्था, तोकिएको लकडाउन समय थप्ने घोषणा र त्यसको प्रभाव परेका क्षेत्रहरूमा राज्यको क्रियाशीलता, सरकारले गरेको कामको उपलब्धिबारे सबैको चासो थियो। प्रधानमन्त्री ओली तोकिएको निश्चित समयभन्दा केही ढिला आए। लकडाउनलाई जेल जीवनसँग तुलना गरेर आफ्ना अनुभव सुनाए। ज्याला मजदुरमा काम गर्नेहरूलाई भोकै मर्न नदिने र सरकारले यसबारे तयारी गरिरहेको बताए। तर विडम्बना, त्यसै साँझ खानाको अभावले एक हुल मजदुरहरू ललितपुरबाट सुनसरीको इनरुवाको जटिल यात्रा तय गर्दै थिए, त्यो पनि फिटे चप्पल र फुको चिउराको सहारामा। दर्शकवृन्द, प्रधानमन्त्रीको वक्तव्यमा काम गर्ने मजदुर भनेर उनीहरूले स्थान त पाए, तर वडा कार्यालयमा राहतको आशा गरेर पुग्दा यहाँबाट केही हुन्न भनेर निराश पारेर फर्काए।
प्रधानमन्त्रीले वक्तव्यमा यस समयमा सबैलाई साथ दिन आह्वान गर्दै आफू भ्रष्टाचारी विरुद्ध रहेको जानकारी पनि दिए। थाहा छैन यो सम्बोधन आवश्यक थियो या थिएन। यसरी जटिल यात्रा तय गर्नु केही दिनअघि उनीहरूले पासका लागि स्थानीय जनप्रतिनिधि गुहारेका थिए। त्यताबाट उतै मिलाएर आऊ भन्ने जवाफ पाए। यताको वडा कार्यालय जाँदा यहाँबाट हुन्न भनेर गृह मन्त्रालय जानु भनियो। बरु रातको 10 बजे सडकपूर्ण यात्रा गर्न उनीहरूले जोखिम देखेनन्, तर मन्त्रालय पुग्ने हिम्मत जुटाएनन् र बोरामा चिउरा, लुगाका पोका, पन्तुरा बोकेर समूहमा निस्किए। दर्शकवृन्द, त्यही भिडमा रहेका एकजनाले अनलाइन खबरलाई सुनाए, परिवारको भोक मेटाउन राजधानी आएका थियौँ, तर अहिले आफैले खान नपाएर गाउँ फर्कनु पर्यो। गन्तव्य ललितपुरदेखि सुनसरीको इनरुवा लगभग 400 किलोमिटरको बाटो, एक हप्तामा पुगिएला कि भन्ने अनुमान। यो मनस्थिति बोकेर पैदल हिँडिरहेका 37 जनालाई हामीले मङ्गलबार रातको 9 बजे भक्तपुरस्थित कौशलटारमा भेटेका थियौँ। खानेकुरा सकिएपछि बाध्य भएर सहर छाड्नु परेको बताउने उनीहरूको हिँडाइको चालसँगै हामी पनि केही क्षण हिँड्यौँ। हिँड्दा हिँड्दै उनीहरूसँग केही कुराकानी भए। हामीले प्रश्न गर्यौँ, सरकारले लकडाउन 7 दिनपछि खुल्ने संकेत दिएको छ, तपाईहरू पुग्दैमा 7 दिन लाग्ला, 7 दिनलाई पुग्ने खानेकुरा पनि छैन त तपाईहरूसँग? हामी त बस्ने पनि काम गर्ने पनि साइटमै हो। कोठामा बस्ने भएको भए अर्कै कुरा हुन्थ्यो। साइटमा हामीसँग धेरै खानेकुराहरू छैन, किन्न जान पैसा पनि छैन। त्यही भोकले मर्नुभन्दा त बरु बौलाउनु नै जाति भनेर हिँड्यौँ। उपत्यका कटेपछि तपाईहरूलाई लिन गाडी आउला नि, बोलाउनु भएको छ होला नि? छैन, कसले लिन आउने हामी मजदुरलाई? अनि यता काम गर्ने वडा पास बनाउन जानु भएन? गएका थियौँ, तर त्यहाँबाट केही हुन्न, गृह मन्त्रालय जाऊ भने। अब गृह मन्त्रालय कता हो, के हो, त्यहाँ गएर के गर्ने कसो गर्ने केही थाहा छैन, झन्झट के बोक्नु भनेर गएनौँ। अनि इनरुवाका जनप्रतिनिधिलाई फोन गरेर सहयोग माग्नु भएन? फोन त धेरै गरियो नि सर, तर सबैले यताबाट केही हुन्न, उतै काठमाडौँमै व्यवस्था मिलाएर आओ भने। यता कसैले केही भनिदिएनन्। हामी मजदुरलाई कस्ले गन्ने सर? गाडीको पास मिलाउन नसके पनि त्यतै बस, खानेकुराका लागि सहयोग गर्छौँ भनेर तपाईहरूले भोट हालेका जनप्रतिनिधिले केही भनेनन्? त्यहीँ बस, खानेकुरा मिलाइदिन्छौँ भनेको भए त किन यस्तो बिजोग गरेर हिँड्थ्यौँ र सर? जति आग्रह गर्दा पनि कसैले केही सहयोग नगरेपछि त यो अवस्था आयो नि। रहरले यसरी पक्कै हिँड्दैनौ होला नि है? दर्शकवृन्द, उनीहरूको कुरा सुन्दा प्रष्ट हुन्थ्यो, खानेकुरा नभएकै कारण उनीहरू यो यात्रा तय गरिरहेका छन्। कन्स्ट्रक्सन साइटमा काम गर्ने मजदुर भएकै कारण कतैबाट सहयोग पाएका छैनन्। उनीहरूसँग हिँड्दा हिँड्दै प्रश्नहरू उब्जिए, के मजदुर हुनु भनेको अनागरिक हुनु हो? मजदुरको भोटको कुनै मूल्य नै छैन? भोकभोकै कन्स्ट्रक्सन साइटमा दिन काटिरहेका मजदुरहरूलाई ठेकेदार वा राज्यले लकडाउन अवधिभर पाल्न सक्दैनन्? उनीहरू जस्तै कन्स्ट्रक्सन साइटमा भोकभोकै दिन काटिरहेका मजदुर कति होलान्? सबै मजदुरले यस्तो सडकपूर्ण यात्रा तय गर्न सक्लान्? यी प्रश्नको जवाफ कसले दिने खै? उनीहरूसँग कुराकानी गर्दा गर्दै गट्ठाघर पुग्यौँ। गट्ठाघरमा सवारी साधन चेकिङ भइरहेको थियो। हामीले सोध्यौँ, बाटोमा सुरक्षाकर्मीले अवरोध गर्लान् नि यसरी समूहमा हिँड्दा? समूहमा हिँडेका एकजना बोले, जेसुकै गर्छ गर्छ, अब हिँडेपछि हिँडियो हिँडियो, यहाँ भोकभोकै मर्नुभन्दा त पक्रिएकै जाति। उनीहरूको कुरा सुनिरहेका एक प्रहरी जवानले हाँस्दै भने, हो त, हिँडेपछि हिँडियो हिँडियो है। प्रहरी जवानले केही सोधपुछ गरेनन्। तपाईहरू गएपछि उता इनरुवामा क्वारेन्टाइनमा हालिदिएलान् नि त। काम बन्द भएको एक महिना बढी भयो, हामी साइटभित्रै छौँ, बाहिर निस्कन पाएका छैनौँ, खै किन हाल्लान् र क्वारेन्टाइनमा? उनीहरू बोल्दा बोल्दै त्यही समूहका अर्का मानिसले बोले, काम बन्द नभएको भए त खान पाइन्थ्यो होला। खानाको लागि पैसा भएको भए जान्थ्यौं। दर्शकवृन्द, हामीले फेरि प्रश्न सोध्यौं, साहुहरूले केही एडभान्स दिएनन्? साहुसँग सम्पर्क नै हुन्न, उताबाट जवाब आयो। अनि ठेकेदारले त केही व्यवस्थापन गर्नुपर्ने। ठेकेदार पनि हामी जस्तै त हो नि, साहुले दिए पो दिन्छन्। केही व्यवस्थापन गरिदिएको भए त यो दिन आउन्नथ्यो नि। बाटोमा अप्ठ्यारो पर्ला नि। यति लामो बाटोमा अप्ठ्यारो त परिहाल्छ नि सर। चिउराको भरमा हिँडेका छौँ। खल्तीमा पैसा छैन, पानी पनि बोकेका छैनौँ। यति लामो बाटोमा केही न केही त गाह्रो परिहाल्ला नि। जस्तो पर्ला त्यस्तै तर्ला भनेर हिँडेका हौँ। जहाँ पानी भेटिन्छ त्यहीँ चिउरा खान्छौँ। दर्शकवृन्द, बाटोमा अप्ठ्यारो पर्ला कि भनेर डराउने उनी कृष्णकुमार सिंह थिए। उमेर 56 वर्ष, होचो कदका। उनी अरूभन्दा अलिक मोटा देखिन्थे। हिँडाइको रफ्तार अरूभन्दा कम थियो। उनको हिँडाइ हेर्दा केही गाह्रो परेको जस्तो बुझिन्थ्यो। उनी काठमाडौँको कन्स्ट्रक्सन साइटहरूमा फर्माको काम गर्दै रहेछन्। काठमाडौँमा यस्तो काम गरेको 20 वर्ष नाघिसकेको रहेछ। उनले भने, अलिअलि कमाएको पैसा घर पठाइयो। अहिले आफूलाई खानाका लागि अभाव भयो। घरमा आउँदैछु भनेर खबर गर्नुभयो त? अँ, गरिसके। अनि यस्तो बुढो मान्छे घरकाले नआउनु भन्नु भएन? अँ, भनेर के गर्नु, यहाँ के खाएर बस्नु, यहाँ बस्न त पैसा हुनु पर्यो नि। अनि सरकारले त अहिले काम गर्ने मजदुरहरूलाई राहत दिइरहेका छौँ, भोकै मर्नु पर्दैन भनेर भनिरहेको छ, कतै राहत लिन जानु भएन? खै कता दिइरहेछ थाहा भएन। यहाँको वडा कार्यालय गएको, यहाँ केही मिल्दैन भनेर पठाए। कता पाइन्छ भनेर जानकारी नै भएन। दर्शकवृन्द, हामीले फेरि प्रश्न गर्यौं, काम गरेको ज्याला सबै पाउनुभयो त? साहुले पछि पठाइदिन्छु भनेको छ। अनि यति लामो बाटो हिँड्न सक्नुहुन्छ त? यति धेरै साथीहरू छन्, हाँस्दै बोल्दै पुगेला नि। दर्शकवृन्द, मजदुरहरूसँग कुरा गर्दै हामी भक्तपुर सूर्यविनायकसम्म पुग्यौँ। रात छिपिँदै गयो, हिँडाइको चाल बढ्दै। शुभयात्रा भन्दै हामी त्यहाँबाट फर्कियौँ। फर्किँदै गर्दा मनमा लाग्यो, लकडाउन अवधिभर पनि पाल्न नसकेको यो काठमाडौँमा उनीहरू फेरि फर्केलान् त? काठमाडौँमा एक बोरा चामलको प्रबन्ध मिलाउन नसक्ने जनप्रतिनिधिहरूलाई आगामी चुनावमा के आशले फेरि भोट देलान्? दर्शकवृन्द, यो कहाली लाग्दो घटना मङ्गलबार राति 9 बजेदेखि 10-11 बजेसम्मको हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै बिन्ती बिसाउन चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। जस्ताको तस्तै वाचन गरेको छु। वाचन गर्दामा कुनै शब्दहरू अशुद्ध भए क्षमा प्रार्थी छु, माफी दिनुहोला। हवस् त, धन्यवाद।